ताप्लेजुङ सदरमुकाममा रहेको भानु जन माध्यमिक विद्यालयमा यो वर्ष मात्रै करिब 200 विद्यार्थी निजी विद्यालयबाट भर्ना हुन आए। 8 र 9 कक्षामा आएका उनीहरू निजी स्कुलका अब्बल विद्यार्थी हुन्। यहाँका शिक्षकले न भर्ना अभियान चलाउनुपर्छ न त घर दैलो नै गर्नुपर्छ। तर कसरी विद्यार्थीको आकर्षण बढिरहेको छ त?
पहिलो कुरा त विद्यार्थीको अभिभावकको चाहना अनुसार तल्लोदेखि नै इङ्ग्लिस मिडियम सुरु गरेका छौँ, जसको कारणले पनि हो। र अर्को कुरो, अरूले जेसुकैले बन्द गरे पनि हामी कहिले पनि स्कुल बन्द गर्दैनौँ। सरकारी क्यालेन्डर र सरकारले जुन दिने बिदा बाहेक अन्य ठाउँमा चाहिँ हामी कुनै पनि हालतमा विद्यालय बन्द गर्दैनौँ। त्यसै गरी कमजोर विद्यार्थीहरूलाई पढाउनको लागि हामीले अतिरिक्त कक्षाको पनि व्यवस्था गर्छौँ।
विद्यार्थीको पहिलो रोजाई प्राविधिक शिक्षा बन्ने गरेको छ। अङ्ग्रेजी माध्यमको समेत पढाइ हुने भएकाले विद्यार्थीको आकर्षण बढेको शिक्षकहरू दावी गर्छन्। तर यो आकर्षणलाई नियमितता गराउन प्रशस्तै चुनौती रहेको विद्यालयले जनाएको छ।
यस विद्यालयमा चुनौतीहरू थुप्रै छन्, जस्तै अब विद्यार्थीको चाप अनुसार पूर्वाधारहरू नभएको, विद्यार्थीको चाप अनुसारको चाहिँ विषयगत शिक्षकहरू नभएको, खेल मैदान छ हामीसँग, खेल मैदान चाहिँ स्तर उन्नति नभएको र हाम्रा चाहिँ जस्तै चाहिँ टेक्निकल विषय छ, तपाईँको साइन्सका के अरे प्रयोगशाला छन्, ती प्रयोगशालाहरूमा चाहिँ पर्याप्त सरसामान नभएको।
फुङलिङ नगरपालिकाभित्र मात्रै 6वटा माध्यमिक तहका निजी विद्यालय छन्। सदरमुकाम वरिपरि सामुदायिक विद्यालय पनि प्रशस्तै छन्। तर भानु जन माविका शिक्षकलाई भने विद्यार्थीको चाप थेग्न निकै कठिन रहेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
यो त्यो।